नेपाल प्रिमियर लिग एनपिएलको फ्रेन्चाइज टोली विराटनगर किङ्ग्सले आधिकारिक जर्सी र एन्थेम सार्वजनिक गरेको छ। विराटनगर रोडसेस स्थित होटल स्वागतममा मंगलबार बेलुका विशेष समारोहबीच विराटनगरले आफ्नो आधिकारिक जर्सी र एन्थेम सार्वजनिक गरेको हो। जर्सीको कलर पहेँलो र निलो रहेको छ। कोशी प्रदेश सरकारका मुख्यमन्त्री हिक्मत कुमार कार्की, विराटनगर किङ्ग्सका मालिक पारस लुनिया र मार्की खेलाडी सन्दीप लामिछानेले जर्सी सार्वजनिक गरेका हुन्। सो अवसरमा विराटनगर किङ्ग्सले ब्रान्ड एम्बेसडर तथा ऱ्यापर कुशल पोखरेलको आवाजमा बनेको एन्थम पनि सार्वजनिक गरिएको थियो।
All designed to guarantee the epitome of student development. Parul University, a place where infinite dreams are fulfilled.
Kushal Pokharel Biratnagar निवासी हुन्। त्यसैगरी the face of the विराटनगरका रूपमा गायिका रचना रिमाललाई सार्वजनिक गरिएको छ। विराटनगर किङ्ग्सको गुडविलले चर्चित अभिनेता दयाहाङ राईलाई पनि एनपिएलका लागि ब्रान्ड एम्बेसडर रहेका छन्। त्यसैगरी अन्डर 19 खेलाडी क्रिकेट महिला टोलीका मुख्य प्रशिक्षक महेश प्रसाद रिजाल र खेलाडी रिया शर्मालाई सम्मान समेत गरिएको थियो। महिला विश्वकपमा नेपालको स्थान सुरक्षित गराउन सफल उनीहरूलाई मुख्यमन्त्री कार्की र पारस लुनियाले सम्मान गरेका थिए। कार्यक्रममा कोशी प्रदेशका 5 जिल्लामा रहेका क्रिकेट सङ्घलाई क्रिकेट किट समेत प्रदान गरिएको थियो। उक्त अवसरमा बोल्दै विराटनगर किङ्ग्सका मालिक लुनियाले एनपिएलले खेल क्षेत्रकै लागि यो ठूलो इभेन्ट भएको बताएका छन्। खेलका खेलाडीहरूका लागि पनि एनपिएल ठूलो अवसर भएको सुनाउँदै उनले भने, हामी विराटनगरको मात्र नभएर कोशी प्रदेशकै खेल क्षेत्र अगाडि बढाउन चाहन्छौँ। त्यसैगरी विराटनगर महानगरपालिकाका प्रमुख नागेश कोइरालाले एनपिएलमा विराटनगरको सहभागिताले विश्वमा विराटनगरको पहिचान उच्च हुने आफूमा विश्वस्त रहेको बताएका छन्। उक्त कार्यक्रममा कोशी प्रदेश सरकारका सामाजिक विकास मन्त्री 5 कर्ण राई, प्रदेश सांसद भीम पराजुली, इटहरी उपमहानगरपालिकाका मेयर हेमकर्ण पौडेल, प्रदेश खेलकुद विकास बोर्डका सदस्य सचिव कृष्ण बस्नेत परशुराम, गायक श्रीकृष्ण लुइटेल, उद्योगी व्यवसायी बैंकका प्रतिनिधि लगायत क्रिकेट खेल प्रेमी लगायतहरूको बाक्लो उपस्थिति रहेको थियो। विराटनगर किङ्ग्सको टिममा को को छन् त खेलाडी? सन्दीप लामिछाने, प्रतीश जीसी, लोकेश बम, बसिर अहमद, जितेन्द्र मुखिया, राजेश पुलामी, दीपक बोहरा, सुभाष भण्डारी, नरेश भट्ट, मृणाल गुरुङ, अनिल खरेल, निक्लोस क्रिटोन, क्रिस सोल र इस्मत आलम विदेशी खेलाडी रहेका छन्। त्यसैगरी मुख्य प्रशिक्षकको रूपमा केभिन ओब्रायन रहेका छन्। नेपाल क्रिकेट सङ्घले सोमबार सार्वजनिक गरेको खेल तालिका अनुसार एनपिएलको उद्घाटन खेल विराटनगर किङ्ग्स र जनकपुर बोल्ट्स बीच हुने भएको छ। उनीहरू बीचको खेल मङ्सिर 15 गते अपराह्न 12:15मा त्रिवी क्रिकेट मैदानमा हुँदैछ।